यति लामो लामो भएको छ। पुरै यहाँ चाहिँ दुई बाल्टिङ छ।
लेकिन छिटो आउँछ पैसा लिन।
अरे भाइ, ऐसे नहीं बोलो रे।
हेलो हाई दर्शक नमस्ते, welcome to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला। आज धेरै लङ टाइम पछि आज मुनिर भैयासँग केस काट्ने मौका चाहिँ दिएको छ।
लेकिन छिटो आउँछ पैसा लिन।
अरे भाइ, ऐसे नहीं बोलो रे।
है बा, अहिले बुढाले जाने जस्तो छ है। ल है, त्यसरी के चट्ट बिस्तारै, सिक्यो होइन। मेरो हेयर स्टाइलको डिजाइन
कस्तो कस्तो डिजाइन छोड्छ यार।
ए यस्तो लुक देख्नुहुन्छ। अब यसलाई अझै पुरै काट्नु छ, छोटो छोटो बनाउनु छ। बाफरे, गाना बजिरहेको रहेछ, कपिराइट हुन्छ भन्ने डर लागेको छ। सो आज ओके, अब यसरी यस्तो भइरहेछ अहिले कटाइ। अब हेर्दै जाउँ कस्तो हुन्छ फाइनल। मलाई चाहिँ यो हेयर स्टाइल मन पर्यो। सो प्लिज हजुरहरूले भनिदिनु होला पहिला कस्तो थियो र अहिले कस्तो भइरहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। प्लिज कमेन्ट गरेर भन्नुहोला मेरो आजको हेयर स्टाइल कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। ओके, सो फाइनली मेरो चाहिँ लुक यस्तो भएको छ, देख्न सक्नुहुन्छ। रियली मलाई चाहिँ मन पर्यो। फाइनली केस काटिसकियो। अब सरसफाइ गर्नु छ, नुहाइधुवाइ गर्नु छ। त्यसपछि देख्न सक्नुहुन्छ मेरो फेसभरि नै पुरै केसै केस छ। फेरि कपडा पनि धुनु छ। ओ my God, यस्तै छ फ्राइडेको दिन, यस्तै हुन्छ। मेरो हातमा स्याम्पू साबुन छ। सो अब म जाँदैछु। आज त फेरि अब कपडा पनि धुनु छ, रुम सरसफाइ गर्नु छ। सो फ्राइडे यत्तिकै बित्छ, रुम सरसफाइ गर्यो, कपडा धोयो होइन, अब एकछिन अब मोबाइल चलायो, युट्युब चलायो। सो यसरी नै बित्छन् फ्राइडेको दिनहरू। नङ यति लामो लामो भएको छ। सो टाइम नमिलेर भन्नु कि या फुर्सद धेरै भएर भन्नु, आज चाहिँ फाइनली यसलाई काट्नु छ। अब म चाहिँ घाममा बसेर नङ काट्ने, कपडा धुनलाई गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यति छ कपडा। ओ my, दुई बाल्टिङ छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ पनि छ, यहाँ पनि छ। सो आज चाहिँ अब कतिखेर अब धोइसकिन्छ थाहा छैन। आज यो बिरालो चाहिँ लास्टै पीडितमा छ, लाग्छ यसको गर्लफ्रेन्डले छोडिदिए जस्तै छ, त्यही भएर निराश पाराले बसिरहेछ।
5 minutes later.
Okay, so finally म रेडी भएँ। यो साल चाहिँ अति नै गर्मी छ। नोभेम्बरमा त हल्का चिसो चिसो हुनुपर्ने हो, यसपालि चाहिँ लास्टै गर्मी नै भइरहेछ यो नोभेम्बरभित्र पनि।